धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पठाएको पत्रको जवाब ठेट र हास्यपूर्ण शैलीमा दिएका छन्। अख्तियारले माघ 2 गते पठाएको पत्रको जवाब स्वरूप साम्पाङले धरानको खानेपानी समस्या समाधान प्रयास र आफ्नो अनुभवलाई जोड्दै पत्र तयार पारेका छन्। उनले धरानको खानेपानी बोर्ड स्वायत्त निकाय भएको जनाउँदै यसले नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्ने बताएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
उनले पत्रको आरम्भमा नै पानीको दैनिकी आवश्यकतालाई सरल तरिकाले व्याख्या गर्दै लेखिएको छ, बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। उनले खाना पकाउन, हातमुख धुन, जुठो भाँडा सफा गर्न सबैका लागि पानी अनिवार्य भएको उल्लेख गरेका छन्। साम्पाङले धरानका लागि श्रमदान गरेर कसरी पानी ल्याएको भन्ने विवरण विस्तारमा दिएका छन्। उनले सिंहदरबारमा वर्षौंदेखि बिन्ती बिसाउँदा पनि कोशीको पानी धरानलाई दिन नसकिएको उल्लेख गर्दै बाध्य भएर भोजे गाग्री लिएर सिंहदरबार पुगेको प्रसङ्ग सुनाएका छन्। उनले पत्रमा भनेका छन्, जनतालाई पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ, त्यसैले हामीले श्रमदान गर्नु परेको हो। साथै श्रमदानमा अनियमितता भयो भन्दै उजुरी दिनेहरूमाथि प्रश्न उठाउँदै उनले लेखेका छन्, कतिवटा पाइप किनेर दियौ, कतिवटा श्रमदान गर्यौ। पत्रको अन्त्यमा साम्पाङले अख्तियारलाई धरानका पानी आयोजनाको स्थलगत अवलोकन गर्न निम्तो दिएका छन्। उनले भनेका छन्, एक दिन आउनु है, मुहानबाट धरान हिँड्दै पाइप गर्न र प्रोजेक्ट हेर्न रमाइलो हुन्छ। साम्पाङको पत्रले पानीको समस्या राजनीतिक मुद्दा होइन, जनताको आवश्यकता हो भन्ने स्पष्ट गर्दै अख्तियारलाई व्यङ्ग्यात्मक तरिकाले पानी माग्न जनता त्यता आउलान् है फेरि भन्दै बिट मारिएको छ।